अनि यो बुढी आमा भेट्यो भने के गर्नुहुन्छ भनेको, अनि म पूजा गर्छु भनेर भने। ल भने बुढी आमा यही हो भने पत्याउनु भएन। नपत्याएपछि फेरि बोल्यो भने भोलि पत्यायो। अनि त्यहाँबाट 1-2 रुपियाँको त्यो माला उनेर लगाइदिनु भयो। अनि रुनु भयो। पढी लेखेर पनि खेतीमा काम गर्न मन लाग्दैन भन्नु त त्यो मूर्खता हो। म कुनै पनि पुरस्कारको आशा म राख्दिनँ, किनभने म त कृषि गरेरै हुर्केर बढेर अब गलेर सडेर जान लागिसकेका मान्छे होइन।
आज चाहिँ हामी द कामना टक्सको सिजन 2 मा पहिलो गेस्टको रूपमा चाहिँ लामो समयदेखि कृषिमा काम गर्दै आइरहनु भएको, रेडियो नेपालबाट चाहिँ कृषि कार्यक्रम गरिरहनु भएको रेडियो नेत्री हरिशरणम् आमैकोमा चाहिँ उहाँकै कार्यालयमा आइसकेको छौँ। सुरुमा चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु अनि साथै नयाँ वर्ष 2081 सालको पनि शुभकामना दिन चाहन्छु।
तपाईँलाई धन्यवाद। तपाईँले जस्तै म पनि तपाईँलाई यो सालको शुभकामना छ र आज जसरी मलाई भेट्न आउनुभयो त्यसको लागि म खुसी पनि भएको छु।
धन्यवाद। अनि हजुरको दिनहरू कसरी बितिरहेको छ?
अब मेरो दिनहरू त म एक त कलाकार मान्छे होइन, अफिसबाट अवकाश पाइसकेको र तैपनि साप्ताहिक रूपले चाहिँ म कार्यक्रम चलाउनु फेरि यहीँ आउँछु। र अरू दिनहरू चाहिँ म किनभने धार्मिक कार्यक्रममा धेरै आबद्ध भएको हुनाले कतै आङ्करमा बोलाउँछन्, कतै के गर्छु, कता भजन चलाउँछु। र अहिले म पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानको अध्यक्ष पनि छु र ती नै धेरै व्यस्त हुन्छ। कहिलेकाहीँ सुटिङमा बोलाइदिनुहुन्छ, त्यसमा पनि जाने गरेको छु।
हजुर त लामो समयदेखि कृषिमा काम गर्दै हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, तर कलाकार सँगसँगै हजुरको अर्को पाटो भनेको चाहिँ कृषि पनि हो।
हजुर।
कलाकारको कुरा त धेरै मिडियामा आइसकेको छ होइन, तर आज चाहिँ हामी विशेष गरी कृषिकै कुरा गर्छौँ। कृषि क्षेत्रमा कसरी प्रवेश हुनुभयो? कृषिमा चाहिँ हजुरको यहाँनिर जुन कार्यालयमा काम गर्दै हुनुहुन्छ, आबद्ध भएर साप्ताहिक कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको बारेमा अनि यो कार्यालयको बारेमा हजुर कसरी जोडिन पुग्नुभयो, यसको कथा सुनाइदिनुहोस् न।
यो त सबभन्दा पहिले त कस्तो भने यो मेरो रेडियोमा बोल्ने मेरो चाइल्डहुड होइन, मेरो इच्छा पनि थिएन। र कुनै बेला चाहिँ एउटा दिदीसँग म सिंहदरबार घुम्न गएको थिएँ, त्यतिखेर म उहाँलाई साथी पनि गएको थिएँ। त्यो बेलामा अब कसरी हो थाहा छैन, मेरो उमेर पनि धेरै भएको थिएन, सानो सानै थियो। अनि त्यो बेलामा अनि त्यहाँको हाकिमहरूले देखेर रेडियोमा बोल्छौ भन्नुभयो, म बोल्छु भने बोलेँ। त्यो बेलादेखि सुरु हो। र यो कार्यालय खास गरिकन 2023 साल साउन महिनामा स्थापना भएको र रेडियो कृषि कार्यक्रम चाहिँ नि 2023 साल मङ्सिर 25 गतेदेखि सुरु भएको।
रेडियो कृषि कार्यक्रममा चाहिँ हजुरले के के गर्नुभयो, त्यो पहिलाको कुराहरू सम्झौँ न एकचोटि। जस्तो अब अस्ति कुरा गर्ने क्रममा चाहिँ मैले थाहा पाएको थिएँ कि हजुरले चाहिँ लेख्नु पनि आफै हुन्थ्यो होइन। कृषि विद्यार्थी भइरहँदाखेरि हामी आफैलाई पनि कन्टेन्ट क्रिएट गर्न कति गाह्रो भइरहेको हुन्छ होइन। हजुरले कसरी आफूलाई त्यो भन्ने स्क्रिप्टहरू कसरी रेडी गर्नुहुन्थ्यो, कसरी प्रोग्राम सञ्चालन गर्नुहुन्थ्यो, त्यो बेलाको हजुरलाई कतिको प्रब्लम, केही चुनौतीहरू आयो कि के भयो?
अब कार्यक्रम चलाउँदाखेरि चुनौतीहरू त आउँछ, नआउने होइन होइन, तर कस्तो भने अब अहिले जस्तो पहिला सजिलो छैन कार्यक्रम चलाउन। सबभन्दा पहिले त हामीले के गर्यौँ भनेदेखि यो कार्यक्रम चलाउनुभन्दा अगाडि गाउँ गाउँमा गएर स्थानीय भाषा सङ्कलन गऱ्यौँ। जस्तै अब भनौँ कसैले असाध्यै राम्रो, परलै राम्रो, उल्कै राम्रो, धेरै राम्रो भन्छ नि, त्यो चाहिँ नि कस्तो भने ठाउँ अनुसार गाउँ अनुसार हुँदो रहेछ। अनि धेरै भाषा सङ्कलन गरेर आएर अफिसमा अनि त्यो पुस्तकहरू पढ्यो, लेखियो, अनि त्यसलाई करेक्सन गर्यो, फेरि करेक्सन गरेर फेरि लेख्यो, फेरि लेखेर अनि मात्रै रेडियोमा जान्थ्यो। तर अहिले त्यसो छैन, अहिले विज्ञसँग डाइरेक्ट बोल्ने छ, जे जस्तो बोल्यो बोल्यो, विज्ञले बोलेपछि सही हुन्छ भन्ने हिसाबले त्यसरी प्रोग्राम छ, अहिले सजिलो छ। र अरू त अब लेख्ने बोल्ने भन्ने कुरो त नलेखिकन नपढिकन त कहाँ त्यसै सकिन्छ र, सकिँदैन, गाह्रो छ पहिला, अहिले जस्तो सजिलो होइन।
कृषि पेसाको त अझै धेरै माया पनि लाग्छ होला होइन। 2023 सालदेखि नै काम गर्दै हुनुहुन्छ भनेपछि त एकदमै धेरै लामो समय भयो होइन, म त जन्मेको पनि थिइनँ त्यतिखेर होइन। अनि अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ पहिलाको कृषि र अहिलेको कृषि जुन पनि कार्यक्रमको कुरा गरिनँ मैले, कृषि जुन चाहिँ अब किसानहरूले गर्दै हुनुहुन्छ नि, हजुरको प्रोग्राम सुनेर पनि कतिजनाले त कृषि गर्नुहुन्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ जुन पनि युवा पुस्ताहरूमा चाहिँ कृषि गरेर केही गर्छु भन्ने चाहिँ त्यो सोच अलिकति हराएर चाहिँ विदेश पलायनको चाहिँ कुराहरू आइरहेको छ। यो पहिलाको कृषि अहिलेको कृषि युवाहरूलाई जोडेर चाहिँ त्यो बारेमा चाहिँ हजुरको धारणाहरू के कस्तो रहेको छ?
अब पहिलाको कृषि र अहिलेको कृषि धेरै फरक भइसक्यो। प्रविधि त एउटै हो। पहिले पनि धान रोप्ने कसरी, मकै रोप्ने कसरी, अहिले पनि त्यसरी नै हो। रोप्ने प्रविधि, खेती गर्ने तरिका एउटै हो। तर कस्तो भने पहिला पहिला त अब थाहा छैन होइन, धान बाली एकचोटि लगाइन्थ्यो भने अहिले तिनचोटि लगाइन्छ। अनि खेती पनि धेरै घुम्ती बालीहरू लगाइन्छ, विविध खेती गरिन्छ, फलफुलहरू भयो, तरकारी भयो, धान भयो, मकै, कोदो, फापर सबै लगाइन्छ। अनि त्यस कारणले पहिलाभन्दा अहिले त धेरै नै फरक छ, नभएको त होइन। र अब अरू कतिपय कुराहरू छन्, जस्तो अब पहिला धान काट्ने मेसिन छैन, धान चुट्ने मेसिन छैन, धान रोप्ने मेसिन छैन। अब अहिले सबै ती सामानहरू नेपाल भित्रिसक्यो र अलिकति हुने खाने किसानहरूले त्यो प्रयोगमा पनि ल्याएका छन्, जो पायो त्यसले सक्दैन। अहिले धेरै फरक भएको छ।
अनि बुढी आमा र जेटिए भन्ने जुन प्रोग्राम हजुरले चलाउँदै हुनुहुन्छ त्यो चाहिँ कसरी त्यो अवधारणा आयो? अनि त्यसको सुरुमै त यति चर्चा पाएन होला होइन, त्यो चाहिँ जुन दिनहरू हजुर सुरुमा स्टार्टिङ फेज हुन्छ नि, जुन पहिला पहिलो खुड्किला चाल्दै गर्दाखेरिको त्यतिखेरको चाहिँ अनुभव कस्तो थियो हजुरलाई? अब कस्तो वेमा चाहिँ अगाडि बढ्यो अनि यत्रो समयसम्म कसरी क्यारी आउट गर्दै हुनुहुन्छ?
अब कस्तो भने पहिला पहिला त मैले कार्यक्रम चलाउँदाखेरि म 16वटा प्रोग्राम पनि लेख्थेँ र यी कार्यक्रमहरू प्रायः गरेर म आफै लेख्ने, मैले अघि भनेँ कि सायद पहिला किताब पढ्यो, अनिखेरि लेख्यो, फेरि करेक्सन गरायो विज्ञलाई, अनि फेरि गऱ्यो, त्यसरी दिने गरेको थियो होइन। अनि आफैले लेख्ने भएको थिएँ। लेख्दाखेरि यो कार्यक्रम अब कृषि कार्यक्रम हो, मनपर्छ पर्दैन भन्ने कुरो त हुँदै हुँदैन, मन पराउनै पर्छ। ज्वरो आउने मान्छेले औषधि खानु परेन, औषधि त खानु।
पर्यो, त्यसमाथि कृषि प्रधान देश।
अनि फेरि पहिला त अब खेती गर्ने झन्डै झन्डै 100% नै थियो, घट्दै घट्दै गएर अहिले अब कतिमा घटिसक्यो झन्डै। अब फेरि अहिले अलिकति बढिरहेछ, विदेश जाने भाइहरू फर्केर आएर फेरि खेती गर्न, अब त चेते नि विदेशमा त किन जाने भनेर त्यहाँ खेती गर्छन्, त्यहाँ खेती गरेर आएर अनि सिक्छन्, सिकेर आएपछि ए बरु आफ्नै देशमा गरौँ न भनेर यहाँ खेती गर्छन्। अहिले पनि भन्छन्, अब म बाटो हिँड्दाखेरि सबैले विद्यार्थी भाइहरूले बाटोमा भेट्यो भने हरिशरण आमा भनेर, हजुर भने, तपाईँ अलि धेरै धेरै कुरा दिनु न है कृषिमा भने, किन बाबु भने त 12 क्लियर गरेपछि कोरिया जाने भन्छन्। यिनीहरूको अब कस्तो कन्सेप्ट नै कस्ता कस्तो भइसक्यो, नेपालमा बसेर केही छैन भनेर है। तर नेपालमा बसेर पनि सकिन्छ, ज्यान पाल्न सकिन्छ, जानु भएन। अहिले त्यति फरक भइसक्यो।
जस्तो कि हामीलाई चाहिँ अहिले म कृषि विद्यार्थी हुँदाखेरि चाहिँ घरमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीले त नपढिकन खेती गर्थ्यौँ, कृषि गर्थ्यौँ, तिमीहरू पढेर पनि केही गर्दैन, माटो छुन डराउँछ, यस्तो यस्तो कुराहरू आउँछ कि घरमा कुरा आउँदाखेरि चाहिँ त्यतिखेर हेर्ने जुन दृष्टिहरू त्यो कृषिको कार्यक्रम अथवा कृषिकै कुराहरू, किसानहरूलाई गर्ने व्यवहारहरूको कुरा चाहिँ कस्तो थियो त्यो पहिलाको बेलामा?
अब यस्तो, अब माटो छुन डराउने भन्ने मान्छेले त केही पनि बुझेन। जसले अब कृषि, जस्तो तपाईँ पनि कृषि पढ्नु भएको हो नि त होइन, किनभने अब त्यो खेती कसरी गर्ने, के गर्ने, कृषि भनेको के हो कसो भने त बुझिसक्नु भएन, बुझ्नु भएन।
हो।
बुझेपछि तपाईँलाई राम्रो लाग्छ नि, लाग्दैन त। त्यस्तो हो, पढेर खेर गएको होइन, पढ्नुपर्छ। पहिला हामी अब जस्तै मै भनौँ न, मेरो पालामा चाहिने त्यस्तो पढ्ने मान्छे नै छैन, खेती पढ्ने मान्छे छैन। खालि अन्दाजको भरले गरिन्थ्यो। अब रोग किरा लाग्यो भने के गर्ने थाहा छैन। अब पढाइ भन्ने कुरो त बुद्धि वृद्धि विकासको लागि हो होइन, मान्छेले बुद्धि बढाउने हो पढ्ने भन्ने कुरो। त्यसैले पढेर खेतीपातीमा लाग्ने नहुनु भन्नु त त्यो त अपराध हो। किनभने हाम्रो पेसा, मुख्य पेसा त खेती नै हो नि नेपालमा, कृषि प्रधान देश भन्ने भनाइ छ होइन। र पहिला एकचोटि चाहिँ नि खेती गर्ने किसानको ऊ चाहिँ नि घटेको थियो, सङ्ख्या घटेको थियो, अहिले फेरि बढ्दै आएको छ बिस्तारै। जस्तै बाहिर विदेश गएर आउने बच्चाहरू पनि के गर्ने, यहाँ बसेर गाह्रो छ, बरु आफ्नै देशमा जाउँ भनेर मैले कृषि टेलिभिजनहरूमा पनि देखेको छु कि विदेशबाट फर्केर आएर खेती गर्नेहरू धेरै हुनुहुन्छ। अहिले खेतीतिर फेरि सबै लागिराखेको छ।
हजुरले के कृषि कार्यक्रम गरेर जुन लोकप्रियता कमाउँदै हुनुहुन्छ, अझै पनि हुनुहुन्छ नि त कमाउँदै होइन, त्यो चाहिँ खासै आजकल कृषिको मूलधारमा जुन मिडियाहरूले काम गरिरहनु भएको छ त्यसमा चाहिँ अझै भेटिँदैन कि कृषि टिभी हेर्छु, कृषि टिभी हेरेर चाहिँ म त्यो अनुसार खेती गर्छु भन्ने पाउँदैनौँ हामी होइन। हजुरले चाहिँ जुन एउटा पक्कड जमाउनु भएको छ नि हजुरको कार्यक्रम सुनेर किसानहरूले खेती गर्ने यताउता, यो चाहिँ किन भइराखेको छैन जस्तो लाग्छ हजुरको? त्यो जुन कन्सेप्ट हजुरले वृद्धि गर्न लाइक डेभलप गर्नुभयो त्यो चिज चाहिँ अहिलेको मिडियाहरूले किन लिन नसकेको हो? अब यो मिडियाहरू चाहिँ अलिकति असमर्थ भएको हो कि हामीले ल्याउन नसकेका हो कि कसरी ल्याउने, कसरी जोड्ने?
यो होइन, यो मिडियाले ल्याउन नसके पनि होइन, अब श्रोता दर्शकको कुरा आयो मेन त होइन। अब यो कृषि मैले अघि नै भनिसकेँ कतातिर, ज्वरो आउनेले ज्वरोको औषधि खाएन भने निको कसरी हुन्छ होइन। अब खेती गर्ने किसानले कृषि कार्यक्रम हेर्दैन भन्यो भने त्यो कसो कमजोरी हुन्छ? लेकिन किन त्यसमा त प्रविधि दिएको हुन्छ, नयाँ नयाँ तरिका दिएको हुन्छ, नयाँ नयाँ औषधि उपचार रोगको उपायहरू बताइदिइरहेको हुन्छ होइन। यदि उसले हेर्दैन भने त ऊ त मर्कामा पऱ्यो नि त नि, भरे रोकेर लाग्यो भने के गर्ने कसो गर्ने, हाम्रै पहिलाको जमाना हुन्छ। त्यसो नहोस्, खेतीपाती बढोस् राम्रो होस् भन्नको लागि कृषि कार्यक्रममा विविध कुराहरू लेखेर भन्ने हो। अब हेर्दैनन् भने त्यो उनीहरूको कमजोरी, म के भन्नु।
अनि अब अहिले कृषिको जुन मुद्दाहरू उठ्छ नि होइन, कति धेरै मुद्दाहरू उठिरहेको हुन्छ, कहिले टमाटर फालिरहेको हुन्छन्, कहिले दुध फालिरहेको हुन्छन्, कहिले के गरिरहेको हुन्छन् होइन। त्यो कुरा अहिले चाहिँ बिमा कम्पनीहरू बन्द छ, कृषि बिमाको बन्द छ। यस्तो कुराहरू चाहिँ जुन मूलधारको अलिकति नेपालको अलि नाम चलेको प्रख्यात मिडियाहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ नउठाएको पाउँछौँ हामी। त्यस्तो मिडियाहरूको ध्यान केन्द्रित गर्न चाहिँ कृषिको तर्फबाट हामीले के गर्नु पर्ला?
अब कृषिको तर्फबाट भन्दा पनि यो त सरकारले हेर्नुपर्ने हो, सरकारको चासो हो नि यो। किनभने भन्ने बेलामा चाहिँ नि कृषि उत्पादन हुनु पर्यो, कृषि राम्रो गर्नु पर्यो भनेर फुकिदिने र कृषि गरिसकेका मान्छेको चाहिँ यो त गभर्मेन्टले गर्नुपर्छ, गभर्मेन्टले नै व्यवस्था मिलाउनु पऱ्यो, गभर्मेन्टले नै पसल राख्नु पऱ्यो, गभर्मेन्टले नै कन्ट्याक्ट गरेर लिनु पऱ्यो, अनि गभर्मेन्टले सल्भ गर्नु पऱ्यो नि त नि। किसानले खेती गरेर ल ल भन्यो, ल ल राम्रो छ भने त्यति भन्ने त पुगेन नि त। त्यस कारण सबभन्दा कमजोरी त गभर्मेन्टले वास्ता नगरेको हो।
अब सरकारको ध्यान केन्द्रित गर्न चाहिँ हामीले कृषि विद्यार्थीको तर्फबाट चाहिँ के गर्न सक्छौँ होला हजुरको विचारमा?
अब गर्ने त धेरै छ, मैले सिकाउन मिलेन होइन। आजकल त केही भएर के आन्दोलन गरिहाल्छन्, तर त्यो त राम्रो होइन, सरसल्लाह गर्नु पऱ्यो नि।
ओके। अनि अर्को भनेको चाहिँ जस्तो हजुरले यो जुन कार्यक्रम गर्दै हुनुहुन्छ, स्थापना कालमा चाहिँ हजुर को कोसँग कसरी टिमअप गरेर काम गर्नुभएको थियो?
अब स्थापना कालमा त मैले अघि नै भने यो 22 सालमा स्थापना भएको भनेको पहिला एक बेर किरणमणि दीक्षित भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ नि 9 सालमा गाउँ फर्क अभियानमा काम गर्नुहुँदो रहेछ। त्यहाँबाट 17 सालमा उहाँले त्यो छोडिदिनु भयो। त्यस छोडेपछि अनि उहाँ गाउँबाट आएर अनि त्यही सालमा यो खोल्नुभयो। किरणमणि दीक्षित उहाँले त संसार छोडिसक्नुभयो र स्थापना कालमा उहाँ नै हुनुहुन्थ्यो। अनि दुई चारजना अरू अरू पनि हुनुहुन्थ्यो।
अनि यो कार्यक्रमलाई चाहिँ ल अगाडि नै बढाउँछु, यति समयसम्म जान्छ भन्ने हजुरलाई पहिल्यैदेखि थाहा थियो कि यो चलाउँदा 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 अनि लामै गयो?
होइन, यो त अब भन्यो भने कृषिमा अब वृद्धि गर्ने हो, वृद्धि विकास हो होइन। अब विकास कार्यक्रम त नचल्ला चल्ला भन्ने कुरै आउँदैन नि। हामीले त दिनुपर्ने हामीले दिन्छौँ। त्यो मैले अघि भनेँ नि, अब त्यो त त्यसबाट लिने नलिने त अब गर्नेहरूको कुरा हो, हामीले भन्ने होइन। तर सकभर कृषि रेडियो सुन्ने, टिभी सुन्ने, प्रविधि हेर्ने, पुस्तक पुस्तिका पढ्ने गऱ्यो भने खेती गर्नेको लागि नराम्रो होला भन्न सकिँदैन।
अनि हजुर त कृषकहरूलाई पनि भेट्नुहुन्छ होला, धेरै जसो कृषकहरूलाई होइन, त्यो भेट्दाखेरिको चाहिँ अलिकति सम्झिनै पर्ने कुनै दुई चारवटा पल छन् भने चाहिँ हामीलाई त्यो पनि सेयर गरिदिनुहोस्।
अब सम्झिन नपर्ने त होइन, सम्झिनेहरू धेरै कुरा छन् होइन। सबभन्दा पहिले सम्झेर पनि बिर्सिसकेँ एउटा कुरा, मलाई घरबाट निकालियो यो कार्यक्रममा बस्यो भनेर। राति अब त्यतिखेर यो अफिस चाहिँ हरिहर भवन होइन, सिंहदरबारमा थियो। अनि त्यो कुनामा रेकर्ड गर्नुपर्ने, दिनभरि मान्छे हुने, अनि 6-7 बजे रेकर्ड गरेर सकेर घर जाँदाखेरि यो राति घर आउँछ भनेर के के कुरा भएर घरबाट निकालियो। घरबाट निकालेर मैले 50 वर्षसम्म म कोठा लिएर बसेँ र त्यो ठाउँ चाहिँ नि मैले कसैलाई पनि देखाइनँ र सही कुरा काहीँ बोल्दा पनि बोलिनँ, किन त्यहाँ पनि आएर निकालिदियो भने के गर्ने भन्ने उसले लुकेर बसेँ। अहिले मात्रै अहिले ओपन भएको म।
त्यो एउटा छ। र अर्को एउटा चाहिँ खानी खोला गएको थिएँ म पहिला। खानी खोला जाँदाखेरि साउन महिना थियो। अनि एउटा बुढा किसान दाइले त्यो पाइनएप्पल क्या भुइँकट्टा रोपिरहनु भएको रहेछ। अनि त्यो भुइँकट्टा रोपेको ठाउँमा अनि त्यो रेडियो बुढी कार्यक्रम आइराखेको रहेछ।
हजुर हजुर
अनि त्यो कार्यक्रममा आइराखेपछि मैले अरू हाकिमहरूलाई भने हेर्नु न त्यो बाले त कृषि कार्यक्रम मेरै आवाज सुनेर खेती गरिरहेको छ, जाउँ न भनेर भने। अनि गएको, नजिक गयौँ।
हजुर।
अनि उहाँले कहाँबाट आएको भन्नुभयो। अनिखेरि हामी कृषिबाट आएको भने। अनि किन सुनेको भने यो बुढी कार्यक्रम सुनेर हामीले खेती गरेको छ, यो बुढी कार्यक्रम सुनेर भने त हामी खेती गर्नै आउँदैन, यो बुढीसँग भेट होस् भनेर पशुपतिनाथसँग हामीले कति पुकार गरेँ, पशुपतिनाथले भगवान् यो बुढी ल्याइदिँदै ल्याइदिएन भनेर भने। अनि म अप्ठ्यारोमा परेँ। अब मै बुढी आमा हुँ भन्न पनि मलाई मिलेन, नभनिकन बस्न पनि सकेन, म चुप लागेँ। तर साथीहरूले भनिदिनु भयो, अनि यो बुढी आमा भेट्यो भने के गर्नुहुन्छ भनेको, अनि म पूजा गर्छु भनेर भने। ल भने बुढी आमा यही हो भने पत्याउनु भएन। नपत्याएपछि फेरि बोल्यो भने भोलि पत्यायो। अनि त्यहाँबाट 1-2 रुपियाँको त्यो माला उनेर लगाइदिनु भयो। अनि रुनुभयो, आज भगवान् पशुपतिनाथ मेरो खेतमा आउनुभयो भनेर रुनुभयो। अनि म पनि रोएँ, म पनि रोएँ। अब त्यति किसानको लागि म त्यति प्यारो थिएँ भन्न खोजेँ मात्रै हो।
अनि त्यति प्यारो हुँदाहुँदै पनि घरबाट त निकालिनु भयो होइन, फेरि बोलाउनु भएन। अब मैले कहाँनिर प्रसङ्ग जोड्न खोजेको भन्दाखेरि चाहिँ अब त्यतिखेर पनि नारीहरूलाई गाह्रो थियो नि त।
धेरै गाह्रो।
अहिले पनि मान्छेहरू लाइक हामी, म जस्तो म घर ढिला पुगेँ भने अब आजकल चाहिँ अलिकति बानी परिसक्यो होइन, नत्र मैले पनि घर ढिला पुगेँ भनेर चाहिँ गाली खान्छु क्या, छोरी मान्छे यस्तो त्यस्तो भनेर। अनि घरबाट फेरि बोलाउनु भयो कि भएन, किनभने हजुर त प्रख्यात हुँदै गइरहनु भएको थियो, हजुरको कार्यक्रमहरू चलिरहेको थियो होइन, कृषकहरूमाझ हजुर परिचितै हुनुहुन्थ्यो, अनि अझै हजुर कलाकार पनि हुनुहुन्थ्यो होइन। त्यो कुरामा चाहिँ घरबाट फेरि बोलाउने यस्तो गर्ने चाहिँ गर्नुभयो कि गर्नु भएन?
नै त्यो बोलाउने कुरै आएन। किन आएन भने मेरो दाजुभाइहरू थिए, भाउजू बुहारीहरू थिए, अनि मलाई पछि बोलाउने कुरै आएन कि उनीहरूले त चाहन्थे म सकभर त्यो घर नजाउँ। अब म पनि अलिकति ठुलो भएर आएँ, बुद्धि पनि बढ्दै आएपछि म पनि किन जाने नजाने भने। अनि त्यो 50 साल फागुन महिनामा चाहिँ मेरो आमा बिरामी हुनुभएछ। अनि मैले सुनेँ, कतैबाट सुनेर म गएँ। गएपछि अनि धेरै बिरामी हुने रहेछ। अनिखेरि रुनुभयो, म पनि रोएँ। अनि मनमनले के भन्यो भने त्यो बेला मलाई निकाल्ने बेलामा आँखा देखेर अहिले रुन्छ बुढी भन्ठाने मनमनले। अनि त्यति भयो। त्यो भएपछि चुप लाएर बसेँ। पछि अनिखेरि तेरो नाम त सरस्वती हुनुपर्ने, लक्ष्मी कसले राखिदिएछ भनेर भन्नुभयो। भन्न खोजेको उहाँले रेडियोमा राम्रो काम गर्यो भन्न खोजेको होला। अनि त्यति थियो। अनि फागुन 3 गते भएपछि आमा बित्नुभयो। त्यसपछि म त्यो घरमा फर्केर पनि गइनँ।
रेडियोमा काम गर्दा गर्दै के हजुरलाई कहिले पनि लागेन कृषिमा अलिकति लगानी गरौँ, कृषि नै कर्म गरौँ भन्ने लाग्यो कि लागेन, कि गर्दै हुनुहुन्छ कि यो कुरा नआएको कि थियो?
अब यस्तो छ हेर्नुहोस्, कृषि केही गरौँ नगरौँ भन्ने त काम गरेको आधारले पनि गर्नु मन लाग्छ, तर म के कमाइले गर्ने? कर्मचारीको तलब, कोठा भाडा तिर्नु कि खानु कि बिरामी हुन्छ औषध उपचार गर्ने कि के गर्ने? म फेरि अलिक धार्मिक क्षेत्रमा लागेको भएर यता दुई चार पैसा यताउति पनि दिन्छु म, होइन? नत्र मेरो त इच्छा थियो केही नभए नि एक रोपनी जग्गा किनौँ, एउटा कुनामा सानो चट्ट परेर घर बनाऊ, वरिपरि गमला समला राखौँ, फलफुल लगाउँ, स्याहार सुसार गरौँ, यसरी दिन बिताउँछु भन्ने थियो। तर त्यो कल्पना मेरो पुगेन, कल्पना कल्पनै रह्यो।
कृषिमा अब बाँकी लाइक गर्न बाँकी रहर इच्छा आकाङ्क्षाहरू केही छन् हजुरको तर्फबाट?
अब इच्छा त मान्छेको कसको हुँदैन, जसको पनि हुन्छ। त्यसमध्ये मेरो धेरै इच्छा थिएन, एउटा दुइटा इच्छा थियो कि खेतबारी मेरो अलि धेरै होस् अनि खेती गरौँ, म पनि बालीहरू उब्जनी गरौँ। किनभने यत्रो वर्ष 59 वर्ष मैले यो कृषिमा काम गरेँ, तर मैले एक टुक्रा जग्गा पनि लिन सकिनँ। अनि त्यो इच्छा मेरो अब अधुरो अधुरो हुन्छ, पुरा हुँदैन।
सरकारको तर्फबाटै हजुरले कुनै सम्मान पाउनु भएको छ कि छैन? हजुरले लाइक कुनै अवार्डहरू दिएको छ कि छैन, जस्तो राष्ट्रपतिको सम्मान, अनि त्यो कुराहरू चाहिँ हजुर पाउनु भएको छ कि छैन होइन? लाइक हजुरको लागि चाहिँ के गरिरहेको छ? किनभने हजुर त यति वर्ष दिइसक्नुभयो नि त, यो भनेको त एउटा राज्यको जिम्मेवारी पनि हो नि त हजुरलाई लाइक प्रोत्साहन गर्ने होइन, हजुर जस्तो मान्छे अझै आओस्। हजुर चाहिँ कृषि कर्ममा यत्तिका वर्षसम्म आफ्नो जीवन व्यतीत गरेर अनि अगाडि बढिरहनु भएको छ होइन, राज्यको तर्फबाट चाहिँ हजुरले कुनै किसिमको सम्मान, कुनै किसिमको चाहिँ प्रोत्साहन स्वरूप केही कुराहरू पाउनु भएको छ कि छैन?
हो।
अब सबभन्दा पहिले त कस्तो भने म सम्मानको आशा नराख्ने व्यक्ति, म कुनै पनि पुरस्कारको आशा म राख्दिनँ, किनकि मैले पुरस्कारको लागि काम गरे पनि होइन। अब हुँदा हुँदा भगवान्को कृपाले मैले गरेको काम सफल भयो, सबैले मन पराइदिनु भयो, त्योभन्दा ठुलो भाग्य मेरो अरू केही छैन होइन। अब सम्मानको कुरा आयो, म 65 साल चैत महिनामा मैले कर्मचारी उत्कृष्ट पुरस्कार एक कार्यक्रमको नाताले पाएँ र अनिखेरि राजाको पालामा गोर्खा दक्षिण बाबु पनि पाएँ र अरू सम्मान फाताफुतु त 50-60वटा छ, तर राख्ने ठाउँ छैन, के गर्ने।
ठिक छ। अनि कृषि कर्ममा लागिसकेपछि के हजुरको लाइक जिन्दगी हुन्छ नि एउटा, म कृषि लाइक जब पढ्न थालेँ होइन, आफ्नै कुरा गर्छु अलिकति चाहिँ, कस्तो पढ्न थाल्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो नयाँ नयाँ चिजहरू हेर्न मन लाग्थ्यो के, कहाँबाट आयो होला कि कसरी गर्छन् होला मान्छेहरूले होइन, अब यता जे हुन्छ उतापट्टि त्यो हुन्छ कि हुँदैन होला। हजुर यस्तो किसिमको खोजमूलक त्यतिखेर चाहिँ, अहिले त धेरै सजिलो भयो, गुगलमा हेर्न पाउँछ, बुक पढ्न पाउँछ, के के गर्न पाउँछ। हजुर चाहिँ कहाँ कहाँबाट खोज्नुहुन्थ्यो कि यहीँ आएर त्यही बुक मात्रै पल्टाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
होइन। अब त्यो त कृषि कार्यक्रम चलाउने जस्तो कृषिकै बुक नै आवश्यक पऱ्यो होइन, अरू बुक त हेर्ने कुरा आएन। रहर लागेर अरू बुक हेर्ने भने भिन्नै कुरा हो, तर अरू पनि म हेर्थेँ, जस्तै हेल्थको पढ्थेँ, अनि कृषिको त अब पढ्नु परिगयो, हेल्थको धेरै जस्तो म पढ्थेँ, अनि वनको पढ्थेँ, भूमि सुधार पढ्थेँ। मलाई मनपर्छ देशको इतिहास पनि कस्तो छ, अहिले कस्तो बनायो, के बनायो भनेर सुन्ने गर्छु।
अनि अर्को चाहिँ भनेको चाहिँ जुन युवा पुस्ता, हामी जस्तो पुस्ता होइन, जसलाई चाहिँ कृषि गर्न मन लाग्दैन लाग्दैन नि त होइन, हामी त सरकारी जागिर गर्छौँ कि त विदेश जान्छौँ, हामी कृषि कर्म गर्छौँ। अझ भन्दाखेरि त एग्रिकल्चर मिडियामा त म कोही लागेकै पाउँदिनँ होइन। अब यस्तो किसिमको युवावर्गलाई चाहिँ कृषिको मिडियामा ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला?
अब ल्याउनु भन्दाखेरि ल्याउनु त मैले अघि नै कतातिर भनिसकेँ, गभर्मेन्टको हात हो। गभर्मेन्टले किनभने हाम्रो नेपालमा सबभन्दा समस्या के भने पैसाको, कर्मचारीहरूलाई पैसा पुग्दैन। एउटाको कमाइले एउटाले 30,000 खायो भने उसको 5 जना पाल्न पर्ने हुन्छ, कोठा भाडा दिनुपर्ने हुन्छ, घर हुन्छ घर हुँदैन, कति गाह्रो समस्या छ होइन। त्यस कारणले गभर्मेन्टले एउटा व्यवस्था मिलाइदिनु पर्यो। पढी लेखेर पनि खेतीमा काम गर्न मन लाग्दैन भन्नु त त्यो मूर्खता हो। यसो मतलब मैले चाहिँ के सोचेँ भने नि, तपाईँहरू आफ्नो देशको भलो चिताउने मान्छे होइन रहेछ, देशको विकास होस् भनेर चिताउने मान्छे होइन रहेछ। विदेशमा के जानुहुन्छ, विदेशमा के रुखबाट पैसा फलेर टप टप टिप्ने हो र? होइन नि, त्यहाँ पनि काम गर्छ। झन् अर्काको अन्डरमा कति गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ अर्काको अन्डरमा बसेको काम। यहाँ त हाम्रो नियम कानुन त्यति कडा छैन, गल्ती गऱ्यो भने पुलिसले समातेर लान्छ, त्यति मात्रै हो, अरू केही पनि छैन। र अब खेती गर्दिनँ म, किसानमा लाग्दिनँ भनेर विदेश जानु त्यो मूर्खता मात्रै भन्छु।
अनि अर्को कुरा चाहिँ मलाई जोड्न मन लागेको, अब हजुर फिल्ड भिजिट पनि जानुहुन्छ नि त होइन, हामी फिल्ड भिजिट जाँदाखेरि चाहिँ हामीले कुनै कुनैको त रुखै चिन्दैन के, बोटै चिन्दैन होइन, त्यस्तो किसिमको समस्या भोग्नुभयो कि भोग्नु भएन?
त्यो मैले भोगिनँ। अहिले कसैले चिन्दैन भने त्यो मूर्ख, उसले पढेर किन जानेन त, किन सिकेन, किन बुझ्न कोसिस गरेन, कुन रुख के हो, कहाँ के फल्छ कसो फल्छ भनेर उसले चाहिँ किन सिकेन त? सिक्न पऱ्यो नि, त्यो छैन भने टिचरहरूसँग सोध्नु पऱ्यो नि, यो के को रुख हो, यो कसो हो। अब तपाईँहरूलाई जहाँ इच्छा त्यहाँ उपाय हुन्छ, इच्छै छैन भने उपाय कसरी आउँछ?
हजुरले चाहिँ त्यो किसिमको समस्या भोग्न परेन?
पऱ्यो, म त सोध्थेँ,
ए, आफै फिल्डमा गएर सोध्नुहुन्थ्यो सबै?
सोध्थेँ म, किन सुरुमा त मलाई पनि कृषिको कुरा आउँदैन थियो नि त। कार्यक्रम चलाउनु पर्छ भनेपछि मलाई क्युरियोसिटी धेरै हुन्थ्यो। सिस्नो समेत सोध्थेँ म, सिस्नो पनि दुई किसिमको देखेँ, सेतो एउटा देखेँ, सेतो डाँठ भएको एउटा देखेँ, अनि रातो रातो निलो निलो भएको डाँठ देखेँ, अनि दुई कलर कसरी भएको भने यो प्रकृति नै हो भनेर भन्थेँ।
ए ए अनि अरू जस्तो हजुरले फिल्डमा जाँदाखेरि चाहिँ अरू कुनै सम्झिन लायक, त्यो बाहेक विक्टरको बाहेक अरू कुनै मेमोरी छ त?
त्यो त धेरै छ, धेरै सम्झने छ। कति ठाउँमा त भनिहालेँ नि, तपाईँले गरेर सबै हाम्रो खेतीपाती राम्रो भएको छ, अझ अझ धेरै बोल्नुहोस्, राम्रो बोल्नुहोस्, तपाईँको सफलताको कामना भनेर आशीर्वाद दिनेहरू त थुप्रो छ। त्यही अनुसारले होला आजसम्म मैले जन्माएको सन्तान हो, म हुर्काएर बसिरहेको छु, स्याहारेर बसिरहेको छु।
आजकल चाहिँ कुन कुन प्रोग्राम गर्नुहुन्छ रेडियोमा? एउटा मात्रै प्रोग्राम गर्नुहुन्छ होइन?
अहिले खास गरेर त रेडियोमा यही कृषि कार्यक्रमै हो। अब अन्त चाहिँ सुटिङमा बोलाउँछन्, फिल्महरूमा सुटिङमा गइयो, जस्तै अब कान्छीको सिरियलमा बोलाउँछन् त्यहाँ गयो, कतै अब विज्ञापनमा बोलाउँछन्।
आवश्यकता अनुसार बोलाउँछ, बोलाए अनुसार जाने हो।
नेपालमा हजुर अब धेरै ठाउँमा घुमिरहेको हिसाबले, धेरै कृषकहरू भेटिरहेको हिसाबले चाहिँ यो प्रश्न गर्दैछु। नेपालमा कृषि गरेर कृषिमा अथाह सम्भावना छ भनेर सुनिन्छ, तर त्यो चिजलाई चाहिँ अहिले मान्छेहरूले युट्युबको माध्यमबाट चाहिँ करोडौँको खेती यताउता भनेर पनि अलिकति अर्कै किसिमको भाष्य सृजना गरिरहेको छ नि त। हजुरको विचारमा चाहिँ हजुरले जति कृषकहरूलाई भेट्नुभयो, जति मान्छेहरूलाई भेट्नुभयो, हजुरलाई चाहिँ कस्तो लाग्छ, नेपालमा कृषिको सम्भावना अथाह नै छ त?
सही कुरा हो, लाग्नु पर्यो, गर्नु पर्यो नि त। अब अथाह छ भनेर भन्दैमा छोडिदिएर त भएन नि। तपाईँ घरमा चामल लगेर चामल छ भनेर भएर पकाएर खानु परेन, पकाउनु त आफैले पकाउनु पऱ्यो नि। हो त्यही हो, अथाह छ, तर अब अहिलेको भाइ बहिनीहरू युवाहरू अहिले सर्नु पर्यो।
युवाहरूलाई चाहिँ जस्तो कस्तो भन्दाखेरि के सन्देश छ हजुरको तर्फबाट, जो चाहिँ कृषिमा लागिरहनु भएको छ होइन, उहाँको लागि चाहिँ हजुरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
अब म त त्यही भन्ने हो, किनभने म त कृषि गरेरै हुर्केर बढेर अब गलेर सडेर जान लागिसकेका मान्छे होइन। अरू पेसामा जाऊ भन्दिनँ। अहिले आएर कृषि पेसा साह्रै राम्रो छ। भाइ बहिनीहरू सकभर विदेश नगइदिनु मेरो विशेष अनुरोध। आफ्नै देशमा बसेर खेतीपाती गर्नुहोस्, राम्रो हुन्छ।
ए बुढी आमाको भूमिकाबाट पाएको चाहिँ हजुरले लाइक हुन्छ नि त्यो लोकप्रियता के हजुरलाई लाइक कस्तो लाइक हुन्छ नि, हजुर एक्सप्लेन गरिदिनुहोस् न त्यो कुराहरू, कस्तो चाहिँ फिल हुन्छ लाइक बुढी आमा हजुरले एकैचोटिमा मान्नुभयो बुढी आमा भन्न?
प्रोग्राम चलाउँदाखेरि विविध फर्मेट हुन्छ होइन, प्रश्न उत्तर, छलफल, इन्टरभ्यू, म्यागजिन प्रोग्राम।
हो।
जस्तो म्यागजिन भनेको टुक्रा टुक्रा ब्रिज न्युज राखेर दिने, विविध कृषिको धानमा रोग दिने, मकैमा दिने, पशुपालन दिने, यो लगायो भने के हुने भने त्यस्तो म्यागजिन प्रोग्राम र अनि छलफल पनि।
हजुर।
त्यसपछि अनिखेरि यो जेटिए बुढी पनि राख्यो, अनि यसमा बुढी आमाको संवाद राख्ने भनेर अनि यो 6-7 वटा फर्मेट बनाएर यो फर्मेट चाहिँ नि हामीले माथि क्याबिनेटमा पसायौँ प्रोग्राम चल्नुभन्दा पहिला।
हजुर।
अनि क्याबिनेटमा चाहिँ नि सबै पास भयो। र बुढीमा चाहिँ एउटा के लाग्थ्यो नि, यो बुढी कार्यक्रम चाहिँ दिइहाल्नु है कस्तो हुन्छ सुन भनेर लेखिराखेको थियो। अनि दिएको, अब अहिलेसम्म पपुलर भयो, म खुसी छु।
त्यही मलाई हजुरको चाहिँ त्यो हुन्छ नि सानो, अनि हजुर घरमा चाहिँ भन्नु भएन कार्यक्रम चलाउन गएको छु, मैले अस्ति सुनेको थिएँ कि हजुर घरमा भन्नु भएन, कलेज पनि बङ्क हानेर प्रोग्राम चलाउन आउनुहुन्थ्यो राति राति, अनि हजुरलाई सोध्नुहुन्थ्यो भनेर मैले सुनिरहेको थिएँ कि। त्यसमा चाहिँ हजुरलाई कस्तो, हजुर +2 पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
थिएन, हाई स्कुलमा त पास थिएँ, एसएलसीमा।
अनि हाई स्कुल पास गरेपछि अनि त्यतिखेर त पढाइ हुन्न थियो होला है कृषि, के हुन्थ्यो?
8 कक्षा पढ्यो भने खरदार खानु पाउँथ्यो।
होइन, कृषि चाहिँ पढाइ हुन्थ्यो
कृषि हुन्थ्यो, पढाइ हुन्थ्यो।
हजुरको? अब आज हामीले जुन कार्यक्रम, जुन विषयमा कुरा गऱ्यौँ, जुन कुरामा छलफल गऱ्यौँ होइन, यसमा चाहिँ हजुरको अन्तिम हजुरको धारणाहरू के के छन्? जस्तो कृषिमा लागिरहेको मान्छे, कृषि कर्म गरिरहेको अथवा गर्न चाहिरहेको मान्छेलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने कृषि गरिरहेको मान्छेलाई मात्रै होइन, कृषि गरिरहनेहरूले त गरि नै रहनुहुन्छ, अहिलेसम्म गरिरहनु भएको छ है। तर जुन नयाँ युवाहरू छन् नि, यो भाइ बहिनीहरू, विदेश जाने चाहिँ काम नगर्नुहोस्, आफ्नै देशमा बसेर खेतीपाती गर्नुहोस्, राम्रो हुन्छ। पढ्यो भन्दैमा जागिर खानै पर्छ भन्ने पनि छैन, राजनीति गर्नै पर्छ भन्ने पनि छैन। यहाँ त विविध विषय छ नि, राजनीति गर्ने गरिरहन्, काम गर्ने गरिरहन्, खेती गर्ने गरिरहन् भन्ने विषयहरू छ। तर अहिले देशको पेसा चाहिँ नि कृषि नै छान्नुहोस्, मेरो यही छ भनाइ चाहिँ।
हजुरले त हेल्प गरिहाल्नुहुन्छ होइन?
होइन, मैले जानेको र सकेको कोही भेटेर कृषि सम्बन्धी केही सोध्छन् वा कार्यक्रम कसरी चलाउने, के गर्ने राम्रो हुन्छ भनेर कसैले सोध्यो भने जानेको सरसल्लाह त म दिन अगाडि छु नि।
अब हामी आउँछौँ सरसल्लाह लिनलाई।
आउनुहोस्, स्वागत छ।
आजको प्रोग्राममा चाहिँ हामीले बुढी आमैसँग, हाम्रो हरिशरणम् आमैसँग चाहिँ हामीले एउटा गफ काफ गरेको छौँ। यो कन्भर्सेसन सुनेर हजुरलाई कस्तो लाग्छ? हजुरले हामीलाई आफ्नो धारणा दिन सक्नुहुन्छ। तलको कमेन्ट बक्समा हजुरले आफ्नो धारणा दिनुहोला। अनि हरिशरणम् आमैलाई धेरै धेरै धन्यवाद। हरिशरणम् आमै।